सानो सानो बच्चाहरूले कमला दिदी गीत गाइदिनु न, गीत गाइदिनु न भनेर भन्थ्यो। नत्र त्यस्तो भएन स्कुलमा चाहिँ खासै अब त्यस्तो गाउन लाउने भएन।
यस्तो क्षण के जति बेला पनि कमलाको त त्यो भाइरल भएको बेलामा त धङधङ्गे हुन्छ नि त, जति बेला नि गीत मात्रै। अहिले त तपाईँ जति बेला पनि गीत सुनिरहेको छु भन्नुहुन्छ होइन, भाइरल भइरहेको बेलामा गीत मात्रै आउँथ्यो होला दिमागमा कुनै बेलामा त पढ्ने मान्छे होइन, होमवर्क गर्दै गर्दाखेरि गीतै लेखेको चाहिँ त्यस्तो क्षण छ कि छैन?
कहिलेकाहीँ अब गुनगुनाइरहने बानी हुन्छ होइन। म फेरि कस्तो छु भने त्यो जे सोचिरहेको छु त्यही लेखिरहन्छु क्या।
अँ, अँ,
अनि हाम्रो चाहिँ कति 6देखि नै हो त्यो नेपालीमा चाहिँ एक पेज राइटिङ गरेर जानुपर्थ्यो डेली हो कि त्यो चाहिँ।
अँ,
सर म्यामले दिए पनि नदिए पनि डेली गर्नुपर्ने होइन।
उम्,
अनि फर्स्टमा चाहिँ जुन टपिक हो त्यही लेखिदिन्थेँ, अनि बिचमा गीत लेखिदिन्थेँ।
जानी जानी कि बिर्सेर?
जानी जानी लेख्थेँ कहिलेकाहीँ।
अँ,
अब त्यो पाना भर्नु पऱ्यो त हो नि, अनि त्यस्तो लेखिदिन्थेँ म।
उम्, उम्।
कहिलेकाहीँ बिर्सेर पनि लेख्थेँ।
त्यो सरले हेर्नुहुन्थ्यो कि हेर्नुहुन्थेन?
नै हेर्नुहुन्न थियो।
राइट लगाइदिनुहुन्थ्यो?
अब यस्तो राइटिङ हाम्रो त्यो ह्यान्डराइटिङ सुधार्नको लागि दिनुहुन्थ्यो, अनि त्यो भएर अनि टिक दिँदै जाँदाखेरि त्यस्तो हेर्नु हुँदैन थियो।
अँ, उम्।
अनि त्यही हो, मैले गीतहरू लेख्थेँ, हाम्रो साथीहरू पनि त्यस्तै गर्थ्यो। अय्या।
स्कुलका रमाइला क्षणहरू सम्झौँ न एकछिन साथीभाइसँगको।
रमाइला त्यही हो, स्कुलमा त सबै क्षणहरू एकदम रमाइलो हुन्छ। स्कुलमा त त्यो कुटाइ खाँदा पनि रमाइलै हो हाम्रो लागि त।
अँ, कुटै खाएर रोएको चाहिँ त्यो पल छ कि छैन?
म त रुन्थेँ नि, कण्ठ दिनुहुन्थ्यो, गर्थेँ कण्ठ सधैँ गर्थेँ।
उम्, उम्,
तर कहिलेकाहीँ त अब कुनै कुनै लामो कण्ठहरू नआउन सक्छ होइन, त्यो बेलामा कुटाइ खाँदा रुन्थेँ नि म।
उम्,
अब त्यस्तो धेरै कुटाइ खाँदिनँ थिएँ, अनि कहिलेकाहीँ कुटाइ खाँदा रुन्थेँ म।
उम्,
10मै आएर पनि रुन्थेँ। कहिलेकाहीँ हल्ला गर्दै जाँदाखेरि पाइपले यसो टाउकोमा ढाडमा खाइन्छ नि त नि, त्यस्तो हुँदा नि म यस्तो घोप्टो परेर रुन्थेँ क्या।
अँ,
10मै आउँदा पनि अब पहिला त रोइहाल्थेँ झनै, अहिले पनि रुन्छु।
अँ। अब फेरि हामी यो बालापन स्कुलका कुरा जोडिरहेछौँ होइन। गीत सङ्गीत सँगै धेरै कलाकारहरूले पढाइ अगाडि लान नसकेका पनि छन् होइन। कोहीले त लानु भएको छ, पढ्नुभएका पनि हुनुहुन्छ, यो लोकगीत क्षेत्रमा पनि पढेका गायक गायिका पनि हुनुहुन्छ होइन। मनमा कतै डर नि हुन्छ नि, स्कुल पढ्दा त बलजबस्ती पनि पढ्नुपर्ने भयो, कलेज जाँदा त अलिक फ्री हुन्छ भन्ने छ नि त एउटा। हुन त प्राइभेट कलेजहरूमा पढ्नेलाई त त्यो छुट त छैन अझै पनि, कि छुट छैन कि त पढ्न मन भएकोलाई कसैले पनि छेक्दैन भन्ने कुरा छ क्या। डर चाहिँ लाग्छ लाग्दैन मैले ओहो यो मेरो लोकगीतले गर्दाखेरि चाहिँ, यो गायन क्षेत्रले गर्दा अब त झन् धेरै खोज्छ नि त, पहिला पो बाल गायिका भन्थ्यो, अब बिस्तारै तपाईँ वयस्क हुँदै हुनुहुन्छ होइन, त्यति बेला म यहीँ भुल्छु कि भन्ने चाहिँ कहीँ कतै लाग्छ कि लाग्दैन? 2 वर्ष मात्रै को यो बसाइ त होइन, 2 वर्ष मात्रै पढ्ने कुरा पनि भएन, धेरै लामो अझै पढ्न बाँकी छ नि त, त्यो डर लाग्छ कि लाग्दैन?
यस्तो डर भन्दा पनि पहिलो कुरा आफूले आफूमाथि विश्वास गर्नुपर्छ होइन।
उहुँ,
म पढ्छु, म मेरो पढाइ सकाउँछु नै भन्ने धारणा भयो भने मान्छेले जसरी पनि पढ्छ होइन।
उहुँ,
अब भइहाल्छ नि, जसरी गरे नि हुन्छ भन्ने विचार भयो भने त्यो मान्छेले जति कोसिस गरे पनि, जति फोर्स गरे पनि पढ्दैन होइन।
उहुँ,
त्यो भएर पहिलो कुरो आफूमा विश्वास हुनुपर्छ। मलाई त्यो विश्वास छ नि त, फेरि म त पढाइ सक्छु नै, म अब बिचमै पढाइ छोड्दिनँ, म यो क्षेत्र सँगसँगै पढाइलाई पनि निरन्तरता दिन्छु भन्ने विश्वास ममा भएपछि त्यस्तो डर नहुँदो रहेछ।
हजुर। उहुँ,
अलिकति पढाइमा जुन निरन्तरता दिनुपर्ने त्यो निरन्तरता नपुग्ला होइन, तर पढाइ नै छोड्ने जस्तो भएन, त्यस्तो डर चाहिँ लाग्दैन मलाई, लागेन पनि, अब पनि लाग्दैन।
उहुँ, अब झन् कठिन समय आउँछ पढाइको, मान्छेले जति हल्का लिन्छ नि कलेज लाइफ त्यति सजिलो हुँदैन।
हो नि।
अब घर परिवारसँग जोडिन्छ है एकछिन। दाइ कतिमा पढ्नुहुन्छ अहिले?
मेरो दाइले पढाइ छोडेको खास गरी।
ए के गर्नुहुन्छ?
गाडी चलाउँछ, गाडीमा हिँड्ने त्यस्तै गर्नुहुन्छ।
ए ए कति वर्ष भयो छोडेको चाहिँ?
पढाइ छोडेको भयो होला धेरै, अहिले ऊ 12मा हुनुपर्ने होइन, अहिले सायद 12को इक्जाम दिएर बस्ने हो उसले खासमा, 8 पढेर छोडेको।
उहुँ, उहुँ। ए ए ए अनि भाइ
भाइ 3मा पढ्दैछ अहिले,
धादिङमै पढ्नुहुन्छ कि काठमाडौँ?
धादिङमै पढ्छ, अब यो वर्षबाट यता लिएर आउने।
तपाईँले लिएर आएर सँगै राख्ने सोच बनाउनु भएको छ।
हजुर।
दाइले चाहिँ के भन्नुहुन्छ अहिले? बहिनी गाडीमा भन्नुभयो, गाडीमा हिँड्दा बहिनीका स्वरहरू सुन्नुहुन्छ होला दाइले?
त्यस्तो केही भन्नु हुँदैन, खासै भेट पनि हुँदैन। अब ऊ आफ्नै काममा, म आफ्नै काममा हुन्छ, त्यस्तो खासै भेट हुँदैन, खासै केही भन्नु हुँदैन।
तिहारमा चाडबाडमा त भेट हुन्छ होइन?
त्यस्तो बेलामा भेट हुन्छ, राम्ररी गर भन्नुहुन्छ। अब यो क्षेत्र भने यो उमेर भनेको बिग्रिने उमेर हो, आफूलाई सम्हालेर हिँड्नुपर्छ भन्नुहुन्छ।
हजुर।
म त बिग्रिहालेँ, अब तिमीहरू नबिग्री भनेर भन्नुहुन्छ। त्यही।
के लाग्छ दाइलाई हेर्दा?
ओ my God, पछि के के गर्ला मेरो दाइले जस्तो लाग्छ। अब यो जेनेरेसनमा त पढाइ बिना त केही छैन नि त नि। 12 त जसरी पनि पढ्नै पर्ने हो के। अब 8 पढेर छोड्यो है,
हजुर,
भविष्य के होला उसको जस्तो लाग्छ मलाई त एकदम धेरै।
चिन्ता लाग्छ है? कहिलेकाहीँ यो विषयमा कुरा हुन्छ कि हुन्न दाजुबहिनीको?
मैले भन्छु नि, कति धेरै भने मैले, बरु पढौँ एउटै स्कुल पढौँ, एउटै स्कुल पढ्न लाज लागेदेखि तपाईँ बजार पढ्नु म यहाँ पढ्छु भनेर भनेको मैले। मलाई पढाइको कुरै नगर भन्नुहुन्छ, अनि के गर्ने?
कति वर्षको फरक छ?
2 वर्षको।
काठमाडौँ कि बाहिर अरू कुनै रुटमा हो दाइ हिँड्ने?
काठमाडौँमै हो।
कहिलेकाहीँ काठमाडौँ बसेर पढ भनेर त्यस्तो भन्नुभएको छ भन्नुभएको छैन? उता गाउँमा त भन्नुभयो होइन?
अहिले त भनेको छैन मैले, अब त पुरै चेन्ज भइसक्नु भयो होइन।
ए हजुर।
सायद अब हाम्रो कुराले खासै केही फरक पर्दैन होला उहाँलाई। त्यो भएर पनि मेरो कर्तव्य थियो, मैले पहिला भनेँ होइन।
हजुर।
अब अहिले त उहाँलाई अब चाहनै छैन भने त हाम्रो जबरजस्तीले नि भएन नि त। त्यो भएर अहिले चाहिँ भन्न छोडिदिएँ
पढाइ एकदमै महत्त्वपूर्ण छ
एकदम।
भन्ने कुरा बुझेको मान्छे कमला होइन?
अब त्यही हो, मेरो दाइ जे जस्तो हुनुभयो होइन, मेरो भाइ त्यस्तो नहोस्। अब मेरो भाइले पढ्छ नि त। मलाई त के लाग्छ भने मेरो बाबा मम्मीको सम्पत्ति नै मेरो दाइ र भाइ हो क्या। अब उनीहरूले नै यस्तो नपढ्ने, कुलत बाटोमा लाग्ने, खराब सङ्गत भयो भने त पछि त मेरो बाबा मम्मीको नि त भविष्य त जिन्दगी त सक्यो नि त। अब आश भनेको त्यही दुईवटा छोराको हो। म पनि त सधैँ हेर्नै पर्छ, हेरेरै बस्नुपर्छ भन्ने हुँदैन। म पनि त अन्त जानुपर्छ, मेरो पनि त कमाइ खोज्ला अरूले है, त्यत्रो कमाएको कहाँ हालिस् भन्ला मलाई पनि। त्यो भएर पनि म चाहिँ मेरो मम्मी बाबाको लागि नै अझै पनि म भाइलाई फोर्स गरेर हुन्छु क्या, पढ्नै पर्छ पढ्नै पर्छ भनेर हुन्छु मैले। मेरो बाबा मम्मीको सम्पत्ति नै अब भाइ हो क्या। अब दाइले पनि गर्नु होला, आफ्नो एउटा जीवन चलाउने, एउटा जीवन निर्वाह गर्ने बाटो त भेट्नु होला, तर पढेको जस्तो सहज हुँदैन क्या। त्यो भएर पनि अब मेरो दाइले नपढे पनि भाइले पढ्छ।
यो चिन्ता, कमलाको यो सोच होइन, जहाँ अन्तर्वार्ता दिँदा पनि देखिन्छ कि बाबा आमाको एकदमै धेरै भरोसाको केन्द्र पनि हो कमला।
हजुर,
म सत्य छु भने होइन, दाइको एकदमै धेरै चिन्ता लिनुहुन्छ
एकदम
बाबा आमाले पनि।
एकदमै। अब जे भए पनि आफ्नो एउटा जेठो सन्तान हो नि त होइन। सायद मेरो बाबा मम्मीलाई सबैभन्दा खुसी दिने नै मेरो दाइ होला। पहिलो सन्तान हो नि त नि ऊ त। पहिलो सन्तान भनेको त पहिल्यै हो नि। अब कस्तो भयो होला क्या मेरो मम्मीलाई मेरो दाइ जन्मिँदा, कत्रो सपना थियो होला मेरो दाइमाथि मम्मीको है, बाबाको कत्रो सपना थियो होला। त्यो सानोमा अब काखमा च्यापेर हिँडेको, बाबाले काँधमा बोकेर हिँडेको के को लागि त? यसरी नै मेरो छोरा बिग्रियोस् नपढोस् भन्ने त होइन नि त उहाँहरूको चाह पनि।
त्यो सबै पीडाहरूलाई भुलाइदिने यस्तो बुझ्ने छोरी पाउनु भएको छ नि त बुवा आमाले त फेरि।
छोरी मात्रै भएर पनि त भएन नि त। एउटा बाबा मम्मीलाई आफ्नो सन्तान बिग्रोस् भन्ने कहिले पनि चाह हुँदैन क्या।
हजुर।
चाहे उसले गर्न सकोस् चाहे गर्न नसकोस्, आफ्नो रगत त हो नि त। त्यो भएर पनि सायद बाबा मम्मीले दाइमाथि ठुलो सपना राख्नु भएको थियो होला। अब त्यही हो, पढाइ छोड्नुभयो।
यस्तो यस्तो छ कमला, पढेर सबै कुरा परिपूर्ति हुने पनि होइन होइन, कर्म गरेर खान चाहिँ सिक्नुपर्छ। अब दाइलाई त्यसो भनेर सम्झाउनुपर्छ। यी नरमाइला कुराहरू भए होइन, एउटा दर्शकहरूले हेर्ने जान्ने मौका पनि पाउनुभयो कमलालाई नजिकबाट। अब हामी बिस्तारै गीत सुन्दै यो कुराकानीलाई बिटबार्छौँ।
हस्।
एउटा कमलाकै रोजाइमा गीत सुन्छु म।
तारिफ गरी बोल्नु भो दाजैले, क्यारम क्यारम भए मलाई जैले, डोको बुनेर राखौँ कि दाजैलाई दिलमै थुनेर, राखौँ कि दाजैलाई दिलमै थुनेर। यति मात्रै।
धेरै अग्रजहरूसँग गीत गाइसक्नु भएको छ, धेरै पत्रकारहरू सञ्चारकर्मीसँग पनि सङ्गत गर्नुभएको छ कमलाले होइन। यद्यपि यो हुँदा हुँदै पनि कमलालाई एउटा ट्याग लाग्ने गरेको छ क्या। हुन त मैले पहिलोचोटि भेटेको आज कमलालाई होइन।
हजुर,
कमला ठुली पल्टिन चाहिँ बोलाउने बित्तिकै आउँदिनँ, गीत गाउनलाई पनि एकदम भाउ खोज्छे भन्ने कुराहरू पनि बजारमा हल्ला चलेको थियो कि साँचो हो यो कुरा?
त्यो त होइन नि, अब फेरि आफैले आफैलाई राम्रो भने जस्तो हुन्छ होइन। तर हरेक एक ठाउँमा बोलिसकेपछि त्यो ठाउँमा घात गर्नु हुँदैन क्या हामीले। अब उता पनि बोल्ने यता पनि बोल्ने भएपछि कहिलेकाहीँ उता ढिला हुनसक्छ, यता आश गरेर बसिरहनु भएको हुनसक्छ।
हजुर।
त्यो भएर दुवैपट्टि म्यानेज मिलाउँदाखेरि कहिलेकाहीँ ढिलो चाँडो त भइहाल्छ नि त्यो। अब अहिले टाइम छैन, म बिजी छु भन्दैमा घमण्डी भन्न त मिलेन नि त। म पनि त आज यहाँ आउँदा पनि अर्को काम सकेरै आएको हो। मैले हजुरलाई भन्न त भनेकै थिएँ, भोलि गरौँ भनेर भनेको थिएँ।
होइन, मेरो कुरा भने होइन, अरूको कुरा गरेको मैले त्यो
अन्त नि होइन, मैले उदाहरण दिएको हो। अब मैले यहाँ पनि त घमण्ड देखाउन सक्थेँ होला नि त, म आउँदिनँ, म किन आउनु भन्थेँ होला नि त। तर मैले उता काम सकेर यता आएँ नि त फेरि।
त्यो सुन्दै गर्दा मलाई मेरो मनमा लागेको कुरा चाहिँ भन्छु, कमला बुझ्ने मान्छे हो नि त होइन, बुझ्ने मान्छे हो। म मिसयुज भएँ युट्युबरहरूको कारण भन्ने त्यो मनमा फिल भएर पनि कमलाले त्यो देखाएको हो कि भन्ने चाहिँ मैले सोचेको।
होइन होइन, त्यस्तो होइन। यो टेलिभिजन भन्ने बित्तिकै
आफूलाई चाहिँ लाग्छ लाग्दैन म मिसयुज भएँ युट्युबरहरूका कारण भन्ने त्यस्तो कुनै पल आफूलाई लाग्छ कि लाग्दैन?
कहिलेकाहीँ लाग्छ, कुनै कुनै कुराहरूले लाग्छ कहिलेकाहीँ त।
रिस उठ्छ होला है त्यो सम्झिँदा।
त्यही एकदम धेरै रिस उठ्छ नि।
रिस चाहिँ के गरेर रिस फेर्नुहुन्छ?
केही न केही बस्ने, शान्त भएर बस्ने, त्यही हो। त्यहाँभन्दा अरू त के नै गर्न सकिन्छ र अब, त्यही त हो नि।
हामी अब द स्वस्ति पोडकास्टबाट बिदा माग्ने बेला भएको छ।
हजुर,
अन्तमा हाम्रो दर्शक हामीलाई हेरेर बस्नुहुने र सेभेन स्टार 4K television हेरेर बस्नुहुने दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
सम्पूर्णलाई नमस्कार भन्न चाहन्छु फर्स्टमा त। र आज म जुन ठाउँमा छु सबै हजुरहरूको कारणले गर्दा छु। जुन माया अहिले दिइरहनु भएको छ, भोलिको दिनमा पनि मलाई त्यही माया दिँदै जानुहोला। जुन सल्लाह दिइरहनु भएको छ त्यो सल्लाह भोलि पनि दिनुहोला भन्दै धेरै धेरै धन्यवाद भन्न चाहन्छु उहाँहरूलाई। अझै धेरै माया गरिदिनु होला। धन्यवाद।
कमलाको पनि साङ्गीतिक यात्रा एकदमै सफल रहोस्, अध्ययनको क्षेत्र पनि सँगसँगै शिखरमा पुगोस् हामी कामना गर्दछौँ the Swasti podcast अनि सेभेन स्टार 4K television मार्फत। दर्शकवृन्द, यिनै कुराकानी सँगसँगै आजको यो बसाइबाट हामीले पनि बिदा माग्ने बेला भइसकेको छ। कार्यक्रम हेरिदिनु भएकोमा सम्पूर्ण दर्शकहरूलाई हार्दिक धन्यवाद भन्दै बिदा माग्छु। नमस्कार। The Swasti podcast